बुवासँग पैसा थिएन कि त्यति बेला नि त्यो बुवाले पैसा खोजेर लिएर आउनु भएको थियो। सायद म त्यति बेला रेडियोमा हुन्थेन भने चाहिँ यो ठाउँमा हुन्थेन। अनि एकदमै बुवा आमालाई चाहिँ एकदमै मिस गर्छु मैले।
आँखा रसायो नि होइन यो विगतले।
बुवा आमाको कुरा गर्ने बित्तिकै अनि विगत सम्झिने बित्तिकै चाहिँ शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु गुलमी तिराको। एउटै गीतबाट कति भाग्य चम्केको यो सिङ्गरको अहिले कहाँ पुग्यो, कहाँदेखि यस्तो भयो भन्नुहुन्थ्यो कि। तर यो क्षेत्रमा मैले यति धेरै वर्ष मैले लगभग केही मिस्टेक भएको हो। अबको दिनहरूमा चाहिँ मैले यस्तो यो जुन मिस्टेकहरू भएका छन् त्यो मिस्टेकहरू सुधार्दै जान्छु। उहाँहरू चलेको कलाकारहरूले हामीसँग गर्ने व्यवहारहरू देख्दाखेरि चाहिँ एकदमै एकदमै खिन्नता लाग्थ्यो कि एकदमै यस्तो बुवा रुनु भएको थियो, कहिले पनि भेट्न पाइँदैन चाडपर्वमा, फेरि विदेश जान लाग्यो भन्नुभएको थियो। अनि जाने बेलामा चाहिँ अलिकति मन दुखाउनुहुन्छ, बुवाको त्यो इच्छा चाहिँ यसपालि पुरा गरिदिन्छु। चत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले, आमालाई पल्ला रे साइलोले गरेर गएको थिएँ। यसमा चाहिँ आमालाई भने जस्तो सुन्निएको रहेछ भनेपछि गाउँतिर बसेर राम्रोसँग पढेको भए पनि अब अरू बन्न नसके पनि टिचर त बन्थ्यो होला। आमालाई पल्ला रे साइलोले, मलाई यो फिल्ममा गाउँदा एकदमै मजा आयो होइन। अनि मैले त्यसरी गाएँ। पैसा त्यति प्रशस्त हुन्थेन, र पनि उहाँहरूले यति सपोर्ट गर्नुहुन्थ्यो कि कतिबाट ऋण खोजेर भए पनि कतिबाट मलाई पैसा चाहियो भने चाहिँ पैसा जसरी पनि पुर्याइदिनुहुन्थ्यो।
आज हामीसँग कुराकानीको क्रममा एकदमै लोकदोहोरी क्षेत्रकी चर्चित गायिका शान्तारानी परियार हुनुहुन्छ। दिदीको चाहिँ भर्खरै मात्रै आएको नयाँ गीतलाई पनि दर्शकले एकदमै धेरै रुचाउनु भएको थियो र सँगै सिरफुल सिरैमाबाट चाहिँ एक किसिमको सफलता प्राप्त गर्नुभएको दिदीसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ। दिदी, यहाँलाई स्वागत छ।
Thank you so much प्यारी अनि एकदमै क्युटी एकदमै राम्री हाम्रो विनिता अनि जुम टिभी हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइलाई नमस्कार टक्राउन चाहन्छु। र दसैँ आउँदैछ, दसैँको सबैजनालाई धेरै धेरै शुभकामना।
ओके, नयाँ गीत बजारमा आयो, त्यही गीतबाटै आज हामी जान्छौँ नि, किनभने नयाँ गीत बजारमा आयो, दसैँमा पनि मजाले नाच्न मिल्ने गीत र गीतको पनि उस्तै राम्रो चर्चा भयो। कतिको भाग्यमानी ठान्नुहुन्छ दिदी यो पछिल्लो समयको जुन सफलता छ, तपाईँको व्यस्तता छ, कतिको प्राउड फिल लाग्छ?
हुन त धेरैले भन्नुहुन्छ मलाई त्यो मैले सिरफुल सिरको गीत गाइसकेपछि त्यो गीत बजारमा आउने बित्तिकै म युके गएको थिएँ होइन। अनि त्यहाँ मैले बनाएको टिकटकहरू हेरेर अनि मैले त्यहाँ गरेको स्टेज पर्फर्मेन्सहरू हेरेर मलाई चाहिँ कतिले कमेन्ट गर्नुहुन्थ्यो कि एउटै गीतबाट कति भाग्य चम्केको यो सिङ्गरको अहिले कहाँ पुग्यो, कहाँदेखि यस्तो भयो भन्नुहुन्थ्यो कि। तर यो क्षेत्रमा मैले यति धेरै वर्ष मैले लगभग 10-12 वर्ष मैले सङ्घर्ष गरेँ, मेहनत गरेँ अनि गीतहरू पनि कन्टिन्यू गरिराखेँ। मैले यो सिरफुल सिरको भन्दा अगाडि त म धेरै गीत गाएको छु, तर गीतहरूले सफलता पाउन सकेन। अहिले चाहिँ झ्याप्प देख्दाखेरि चाहिँ यो गीत पनि चल्यो, यो गीत पनि चल्यो, लक्की रहेछ भन्ने चाहिँ हुन्छ। तर यो भित्र चाहिँ यो मैले गरेको सङ्घर्ष, मैले गरेको गीत सङ्गीतमा लगानी, त्यसमा चाहिँ छुट्टै छ त्यो चाहिँ।
जस्तो मान्छेको चाहिँ भाग्य चम्किनको लागि दिन आउनुपर्छ भनेर भन्दो रहेछ, यो बेलाको समय यो चाहिँ दिन शान्तारानी परियारको जस्तो लाग्छ मलाई, किनभने जताततै चर्चा। आज पनि हामी जुनकिरी रोदी क्लबको यो दसैँ विशेष प्रोग्राममा छौँ। यो प्रोग्राममा पनि तपाईँको जुन किसिमको एउटा यहाँ दर्शकहरूको माया देख्यौँ होइन, साँच्चै आज कलाकार हुँदै गर्दाखेरि कतिको प्राउड फिल हुँदो रहेछ दिदी यो दर्शकको माया देख्दा चाहिँ?
एकदमै म दर्शक श्रोताको माया पाउनको लागि नै म तडपिरहेको थिएँ होइन। गीत सङ्गीतमा लागिसकेपछि दर्शक श्रोताको माया पाउनकै लागि हामी एकदमै दर्शक श्रोताको नै भोको हुन्छ कि उहाँहरूसँग हामी चिनिन पाए हुन्थ्यो, उहाँहरूसँग हामी राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने भइरहन्छ। र पछिल्लो समयमा चाहिँ माया गरिदिनु भएको छ।
ओके, त्यही गीत हामी थोरै सुन्छौँ नि दिदी।
अलि राम्रो गर्दै जाँदैछ। पछिल्लो समयमा आएको गीत म त ढले ढले एकदमै मन पराइदिनु भएको छ र टिकटकदेखि लिएर युट्युबमा एकदमै राम्रो भएको छ। यो गीतमा लय खेम सेन्चुरीज्यूले गर्नुभएको छ भने शब्द नेत्र अर्यालज्यूले गर्नुभएको छ। श्रेयसी गुरुङ अनि जुना विश्वकर्मा अनि पल्सा ज्यूले अभिनय गर्नुभएको छ यो गीतमा। अनि यो गीत चाहिँ अलिकति विवादित पनि भइराखेको छ होइन। यसमा चाहिँ थेगो बुझिएन भन्नुभएको छ कसैले होइन। अनि कसैले त्यो उसमा सुटिङमा चाहिँ त्यो भालेको र पोथीको सिन राख्नु भएको रहेछ। त्यो चाहिँ मलाई यादै थिएन, मैले पछि मात्र देखेको। अनि त्यो कुराहरूलाई लिएर चाहिँ अलिकति धेरै कतै गाली पनि गर्नुभएको छ, कतै बुझेन भन्नुभएको छ होइन। अनि यो अर्को कुरा चाहिँ मेन यो गीतमा चाहिँ मैले एउटा गाउँदाखेरिको फिल चाहिँ मैले आ भनेर गाएको थिएँ, आमालाई पल्ला रे साइलोले गरेर गाएको थिएँ। यसमा चाहिँ आमालाई भने जस्तो सुन्निएको रहेछ भनेपछि मात्र बल्ल मलाई याद भयो होइन। झ्याप्प सुन्दाखेरि चाहिँ आमालाई नै भनेको हो कि जस्तो टाइपको सुनिने, अलिकति ध्यान दिएर केयर गरेर सुन्यो भने चाहिँ आ नै भनेको भन्ने सुनिने भइरहेछ यो गीतमा चाहिँ। हामीले चाहिँ कस्तो लाग्यो भने अब एउटा कलाकार भइसकेपछि एउटा गाउँदाखेरिको फिल भन्ने भयो। अब हामीले मिक्सिङ गऱ्यौँ गीतलाई, मैले भोकल हालेँ, हामीले त्यो यादै भएन कि। अनि अब सुटिङ गर्दा पनि हामी कोरस त 60 जना थियौँ होइन। अब त्यहाँ लगभग हामी सुटिङ गर्ने क्रममै हामी 70-80 जना त थियौँ। हामीलाई कसैलाई पनि याद भएन कि यो गीतमा चाहिँ आमालाई भन्नेको सुन्नेको छ है भन्ने कसैलाई पनि याद भएन। पछि चाहिँ बजारमा आइसकेपछि चाहिँ मलाई पनि याद थिएन के। अनि बजारमा आइसकेपछि धेरैले आमालाई पल्ला र साइलोले भन्यो के भन्यो भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ होइन, आमालाई के भनेको भन्नुभएको छ। अनि आमालाई कुन प्रसङ्गमा आमालाई भन्ने के, फेरि प्रसङ्गै छैन नि त आमालाई भन्ने त होइन। आमालाई मैले गाउँदाखेरिको फिल मैले अगाडि भने नि, हे मलाई ए मलाई एउटा गाउँदाखेरिको फिल हुन्छ नि, त्यति बेला मलाई गाउँदाखेरि चाहिँ मलाई आमालाई पल्ला रे साइलोले मलाई यो फिल्ममा गाउँदा एकदमै मजा आयो होइन। अनि मैले त्यसरी गाएँ। अनि पछि सुन्दाखेरि चाहिँ अलिकति आमालाई भन्दै भनेको जस्तो सुनिएको पनि रहेछ। तर यो गीतमा चाहिँ आमालाई भन्न खोजेको होइन, आमा एउटा पवित्र नाम हो होइन। अब आमासँग त कसैलाई केही कुरामा दाज्नै मिल्दैन, त्यो गीतमा लिएर चाहिँ हामीले आमालाई किन राख्थ्यौँ र। अब हामीबाट केही गल्ती केही त्रुटिहरू भएकै हो, माफ गरिदिनु होला भन्न चाहन्छु।
कता कता विवादित जस्तो पनि बन्यो होइन, जस्तो गीतका थेगोदेखि लिएर हरेक चिजहरू एकदमै स्पष्ट छन्, तर दर्शकहरूले चाहिँ अलिकति अस्पष्ट हो कि भन्ने खालको प्रश्न पनि तपाईँको टिमलाई गर्नुभयो र केही समय पश्चातको गीत त्यसपछि वात्तै टिकटकमा दर्शकले धेरै रुचाउनु भयो, युट्युबमा पनि रुचाउनु भयो र सँगै तपाईँले क्लिपहरू काटेर हाल्दै गर्दाखेरि पनि एकदमै धेरै रुचाइयो यो गीतलाई। सँगै पल्साजीले अभिनय गर्नुभएको थियो र तपाईँको स्वर एकदमै मिठो पनि सुनिएको छ, तर कता कता विवादित जस्तो पनि बनिदियो क्या दिदी, कुनै कुनै बेला काम गर्दै जाँदाखेरि चाहिँ ठेस लाग्दो रहेछ होइन?
यो गीत चाहिँ अलिकति हामीले हतार हतारमा पनि गरेको र यो गीत गाउने क्रममा चाहिँ मैले एकदमै सम्झिन चाहन्छु, अमेरिकामा हुनुहुन्छ राम गुरुङ दाई हुनुहुन्छ, अनि अम्बिका भाउजू हुनुहुन्छ, उहाँहरूले गर्दा नै यो गीत बजारमा आएको, उहाँहरूको सपोर्ट उहाँहरूको मायाले। अनि राम दाईको छोरी श्रेयसी गुरुङ सानो फुच्चीको अभिनय देख्न सकिन्छ हामीले। उहाँहरू अहिले अमेरिका हुनुहुन्छ, उहाँहरू अमेरिका जान अलिकति हतारमा पनि हुनुहुन्थ्यो। अनि यो काम अलिकति हामीले हतपतमा पनि गरेको। अनि खेम सेन्चुरी दाईको ठ्याक्क अमेरिकाको भिजा लागेको, अनि फेरि अब सुटिङ गरेर जानुपर्ने राम दाई अनि अम्बिका भाउजू अनि श्रेयसी गुरुङ उहाँहरू पनि हतार हतारमा, त्यसले गर्दाखेरि अलिकति हतपत्तै भएको हो यो गीतमा। त्यस्तो गर्दा पनि अलिकति मिस्टेक भएको हो कि जस्तो लाग्छ। तर यो गीतमा चाहिँ एकदमै मैले अमेरिकामा हुनुहुन्छ राम गुरुङ दाई अनि अम्बिका भाउजू श्रेयसी गुरुङ एकदमै मिस गरिरहेको छु, एकदम thank you so much भन्न चाहन्छु।
थोरै हामी सुन्छौँ नि यो एक टिक्का।
आज चाहिँ मेरो घाँटी अलि ठिक छैन, तैपनि मैले गाउँछु।
ओके
ए मै सजिलै फक्कै फक्कै, ए बठौरीले गर्यो बठाई, चत्तेरीका साइलेरीमै हत्तेरीका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले। Thank you.
Okay, एकदमै मिठो गीत होइन, तर दर्शकहरूले चाहिँ कता कता कुनै बेला आमालाई चाहिँ डिसरेस्पेक्ट गरेको हो कि भनेर पनि गाली खानुभयो। ती गाली गर्ने दर्शकहरूको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब उहाँको त्यो गालीभन्दा पनि एउटा सुझाव पनि हो र मलाई अगाडि बढ्ने एउटा अझै ऊर्जा पनि हो होइन। उहाँहरूको माया मात्र भएर पनि हुँदैन, गाली पनि चाहिन्छ कतिपय ठाउँहरूमा। कता कता चाहिँ यो विवादमा नपरेको कलाकार भएर पनि होला, म यस्तो विवादमा खासै पर्न चाहिँ अलिकति डर लाग्छ मलाई। कस्तो के खार आयो है, अलिकति डर चाहिँ लागेको थियो सुरुमा। अनि पछि चाहिँ अब केही मिस्टेक भएको हो, अबको दिनहरूमा चाहिँ मैले यस्तो यो जुन मिस्टेकहरू भएका छन् त्यो मिस्टेकहरू सुधार्दै जान्छु। उहाँहरूले गर्नुभएको गाली पनि मेरो लागि ताली हो भने अहिले चाहिँ खासै त्यस्तो लाग्दैन, किनकि गीतबाट चाहिँ यति धेरै इन्जोय लिनुभएको छ फेरि टिकटकदेखि लिएर होइन। अब कतिपय नबुझिने हुनुहुन्छ, उहाँले गाली गर्नुभएको छ, कतिपयले चाहिँ बुझ्नु भएको छ, उहाँले छुट्टै खालको इन्जोय गर्नुभएको छ। त्यही हो।
लोकदोरी क्षेत्रमा एउटा सफल गायिकाको रूपमा तपाईँलाई अहिले पछिल्लो समय दर्शकहरूले हेरिराख्नु भएको छ। हामीले त योभन्दा पहिला नै तपाईँलाई स्वीकारिसकेका हौँ, जति बेला तपाईँको सिरफुल सिरैमा चलेको थियो होइन, तर त्योभन्दा अगाडि पनि शान्तारानी परियारको स्ट्रगल त्यति धेरै कमजोर चाहिँ छैन कि यति धेरै तपाईँले दुःख गर्नुभएको छ। रातभरि दोहोरी साँझमा गीत गाउनुहुन्थ्यो होइन, अनि दिनमा तपाईँले गीत रेकर्डिङ गर्नुहुन्थ्यो, गीतहरू आउँथ्यो बजारमा, त्यति धेरै सफलता प्राप्त गर्दैनथे। त्यो विगतलाई अलिकति फर्केर हेर्ने हो भने दिदी, कस्ता कस्ता खालका घटनाहरू चाहिँ ठ्याक्कै मनस्पटलमा आउँदो रहेछ क्या तपाईँको अहिले एक लेभलको यो सफलता प्राप्त गर्दै गर्दा, देश विदेश घुम्दै गर्दा शान्तारानी परियार भनेर भन्ने बित्तिकै अहिले पछिल्लो समयको ढले ढले लगायत सिरफुल सिरैमाले एक किसिमको त्यो उचाइमा पुर्याउँदै गर्दा चाहिँ त्यो विगत कतिको त्यो सम्झना लायकको हुँदो रहेछ?
अघि हजुरले भनिहाल्नुभयो, मैले धेरै वर्ष पनि दोहोरी साँझमा काम गरेँ। केही वर्ष त मैले घरमा बुवा आमालाई दोहोरीमा काम गर्छु पनि भनेन, किनकि म पहिला सुरुमा चाहिँ म आरजे हो, म रेडियो कार्यक्रम चलाउँदा चलाउँदै काठमाडौँ आएको मान्छे हो। अनि काठमाडौँ आएर पनि केही वर्ष म रेडियोमा काम पनि गरेँ। अनि धेरै समय चाहिँ मैले अब बुवा आमाले नबुझ्ने दोहोरी भनेको कस्तो कस्तो भन्नुहुन्छ होला भन्ने जस्तो पनि लाग्यो, अलिकति नराम्रो सोच्नुहुन्छ कि जस्तो पनि लाग्यो। अनि मैले घरमा पनि नभनिकन काम गरेँ। अनि धेरै गीतहरू गाएँ मैले। केही गीतहरू त राम्रै भएको थियो, ठिकै ठिकै भएको थियो। बुझिने होइन कहिले सानो तिमीलाई गरेको गरेपछि चोखो माया मैले, व्यापार होइन पिरती, अनि चल्ती आएको काटी मलाई नभने गाईले खाएको, केही गीतहरू राम्रो त भएका थिए, तर त्यति भने जस्तो राम्रो भएको थिएनन्। यो शिरफुल शिरको गीत बजारमा आउनुभन्दा अगाडि त म त एक प्रकारको रोगी जस्तो भएको थिएँ कि, किनकि मैले धेरै वर्ष स्ट्रगल गरिसकेको थिएँ। अनि गीत सङ्गीतमा धेरै पैसाहरू पनि मैले लगानी गरिसकेको थिएँ, तर भने जस्तो भएको थिएन नि त। अब गीत गर्दा गीत चल्दैन, दोहोरी साँझ मात्र गएर कति दिन जीविकोपार्जन हुन्छ, कति दिन चल्छ भनेर सबै साथीहरू आफूभन्दा पछि आएको साथीहरू चलेर देश विदेश गरिसके। त्यो एक खालको एकदम पीडा हुन्थ्यो कि एकदम पीडा हुन्थ्यो। कहिलेकाहीँ त म एकदमै ढोका बन्द गरेर रुन्थेँ के, आफ्नो म के होला, म किन आएँ त यहाँ भनेर एकदमै नरमाइलो लाग्थ्यो। कहिलेकाहीँ त म यस्तो डाँको छोडेर रुन्थेँ। अनि कस्तो लाग्थ्यो, उतै गाउँतिर बसेर राम्रोसँग पढेको भए पनि अब अरू बन्न नसके पनि टिचर त बन्थ्यो होला। मैले फेरि एजुकेसन लिएर पढाएको थिएँ, अनि 12सम्म एजुकेसन लिएर पढाएको थिएँ मैले। अब टिचर त बन्थ्यो होला अरू बन्न नसके पनि, यो गीत सङ्गीतमा किन लाग्यो होला जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ अब कस्तो लाग्छ भने यो शिरफुल शिरको गीत त मेरो जीवनमा यस्तो बनेर आइदियो कि जुन गीतले गर्दा नै म मेरो भाग्य फेरिएको हो के। जुन पहिलाको म थिएँ नि त्यो म रहिनँ, किनकि मलाई एउटा गीत सङ्गीतमा लाग्ने थप ऊर्जा दिएको र मलाई देश विदेश गर्ने मौका दिएको, अनि मैले सहज तरिकाले दिनरातहरू कटाएको, अलिकति खुसीले बाँच्न सिकेको भनेकै मैले शिरफुल शिरको गीत चलेपछि हो। र त्यो गीत त मेरो लागि मैले पछि जतिसुकै गीत गाउँला होइन, अब जतिसुकै म चलौला त्यो आफ्नो नाममा छ। यो शिरफुल शिरको गीत त मेरो जिन्दगीको त्यो कहिले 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 भुल्न नसक्ने क्षण र गीत हो। र यो गीतको यो सर्जक हाम्रो रबिन लामिछाने हुनुहुन्छ, अनि शब्द गर्नुभएको छ उहाँले। र एकदमै एकदमै धेरै धेरै धन्यवाद हाम्रो ईश्वर सिंहलाई दिन चाहन्छु, किनकि उहाँको त्यो आवाज, उहाँको त्यो मौलिक आवाजले भरिको आवाज होइन, अनि उहाँ त्यति मिठो लय बनाउनु भएको छ, यति मिठो लय बनाउनु भएको छ, यस्तो गीत त भोलि हुन्छ हुँदैन होइन। अनि यो टिमलाई चाहिँ एकदमै एकदमै धन्यवाद दिन चाहन्छु।
भनेपछि त्यो टाइममा चाहिँ एक किसिमको त्यो डिप्रेस हुन्थ्यो नि त होइन, लोकदोहोरी क्षेत्रमा लागेको छ, गाउँबाट सहरमा बसेको छ, बुवा आमालाई झुटो बोल्नु भएको छ, त्यही माथि एक किसिमको सफलता प्राप्त नगर्दै गर्दा साँच्चै त्यो जसले भोगेको छ उसलाई एकदमै धेरै फिल हुन्छ नि होइन।
अनि त्यो टाइममा चाहिँ मैले अर्को कुरा के कुराहरू पनि मैले फेस गरेँ भने होइन, पहिला पहिला दिदी भन्ने मान्छेले अब त्यो म पछि आएको त चल्दै गयो नि त, राम्रो हुँदै गयो नि त, त्यो मान्छेहरूले पछि शान्ता भन्दाखेरिको कुरा होइन, अघि दिदी भनेर रेस्पेक्ट गर्ने मान्छेले के छ शान्ता भन्दाखेरि होइन, अनि चलेको कलाकारहरूले हामीसँग गर्ने व्यवहारहरू देख्दाखेरि चाहिँ एकदमै एकदमै खिन्नता लाग्थ्यो कि, एकदमै यस्तो चित्त दुख्थ्यो। अनि एक दुईजना दाईहरूले चाहिँ, हाम्रो चलेकै दाईहरूले चाहिँ मसँगैको साथीहरूलाई दाँजेर, हेर त फल्नु गायिका कस्तो चलेको छ, उसको गीतहरू कति चलेको छ, कति हाई हाई छ, हेर त, तँभन्दा पछि आएको भन्नुहुन्थ्यो कि उहाँहरूले। अनि त्योहरू यस्तो नमजा लाग्थ्यो कि त्यति बेला। अहिले पनि म त्यति धेरै चल्न त सकेको छैन, दर्शक श्रोताको माया अझै पाउन बाँकी नै छ होइन, अझै सङ्घर्ष गर्दैछु, केही कमी कमजोरी गर्दै केही राम्रो कामहरू गर्दै अगाडि बढिराखेको छु, त्यति सफलता त पाउन सकेको छैन। तैपनि एउटा गीत सङ्गीतमा लाग्नको लागि चाहिँ थप ऊर्जा चाहिँ अहिले चाहिँ मिलेको छ।
के भन्नुहुन्छ अहिले बुवा आमाले तपाईँको गीत पक्कै पनि सुन्नुभएको छ होइन, योभन्दा अगाडि नै शिरफुल सिरैको त धेरै नै सुन्नुभएको र पनि अब अहिलेका चर्चित गीतहरू, त्यसपछि तपाईँको एक किसिमको सफलता देश विदेश, त्यसपछि देशभित्रकै धेरै महोत्सवहरूमा तपाईँ बिजी हुँदै गर्दाखेरि कस्तो आउँदो रहेछ प्रतिक्रिया चाहिँ?
बुवा आमाले चाहिँ अलिकति नबुझेर नि होला, म विदेश प्रोग्राममा जान लाग्यो, ल मेरो यहाँको भिजा लाग्यो म जान लाग्यो भने फेरि विदेश जान लाग्यो भन्छ, रुन भन्नुहुन्छ फोनमा। अनि म छिटै आइहाल्छु नि भन्छ। तिजमा पनि म जापान गएको थिएँ, तिजमा चाहिँ बुवा रुनु भएको थियो, कहिले पनि भेट्न पाइँदैन चाडपर्वमा, फेरि विदेश जान लाग्यो भन्नुभएको थियो। अनि जाने बेलामा चाहिँ अलिकति मन दुखाउनुहुन्छ, म प्रोग्राममा जान लाग्यो भनेपछि, अनि आउने बेला चाहिँ एकदमै खुसी हुनुहुन्छ। अनि नेपालको प्रोग्रामहरूमा हिँड्दाखेरि त एकदमै रमाइलो गर्नुहुन्छ, फेरि रमाउनुहुन्छ।
नेपाल छोडेर जाँदै गर्दा थोरै समयको लागि भए पनि त त्यो नमिठो याद बनिदिन्छ नि होइन?
हजुर हजुर, त्यो भइहाल्छ। अब बुवा आमाको मन त हो विदेशै जाने भनेपछि फेरि। अनि त्यति बेला मैले सोध्छु के, म 2-4 दिनको लागि विदेश जान त बुवा आमाले यस्तो सानो मन गर्नुहुन्छ होला होइन, हामी कति नेपालीहरू हामी वैदेशिक यात्रामा नगइकन हामीलाई खाना लाउन पुग्दैन, 3-4 वर्ष गइसकेपछि 3-4 वर्ष आउन पाउँदैन, काम कस्तो हुने हो के हुने हो, उहाँहरूको बुवा आमाले कसरी मन सम्हाल्नुहुन्छ होला भनेर चसक्क एकदमै एकदमै चसक्क मन चस्किन्छ क्या। अनि मलाई त्यस्तो कुराहरूले।
ओके, केही भन्नुहुन्छ बुवा आमालाई? हेर्दै हुनुहुन्छ उहाँहरूले।
अब बुवा आमालाई त के भन्न चाहन्छु भने उहाँहरूकै सपोर्टले नै म यहाँ छु होइन। म गीत सङ्गीतमा नलाग्दै पनि मेरो बुवाले एकदमै सपोर्ट गर्नुभएको के। त्यति बेला हामीसँग पैसा त्यति प्रशस्त हुन्थेन, र पनि उहाँहरूले यति सपोर्ट गर्नुहुन्थ्यो कि कतिबाट ऋण खोजेर भए पनि, कतिबाट मलाई पैसा चाहियो भने चाहिँ पैसा जसरी पनि पुऱ्याइदिनुहुन्थ्यो। मैले गर्न चाहेका केही कुराहरू उहाँले अपुरा गरिदिनु भएन कि। मलाई एसएलसी दिने बित्तिकै खाली समयमा कम्प्युटर सिक भनेर कम्प्युटर सिक्न पनि ऋण खोजेरै पैसा लिएर मलाई कम्प्युटर सिकाउनु भएको हो होइन। अनि म त्यो रेडियोमा लाग्नुभन्दा अगाडि पनि त्यति बेला रेडियोमा तालिम लिन जानको लागि 1500 रुपियाँ लाग्थ्यो कि, त्यति बेला बुवासँग पैसा थिएन कि, त्यति बेला नि त्यो बुवाले पैसा खोजेर लिएर आउनु भएको थियो। सायद म त्यति बेला रेडियोमा हुन्थेन भने चाहिँ यो ठाउँमा हुन्थेन। अनि एकदमै बुवा आमालाई चाहिँ एकदमै मिस गर्छु मैले।
आँखा रसायो नि होइन विगतले,
बुवा आमाको कुरा गर्ने बित्तिकै अनि विगत सम्झिने बित्तिकै चाहिँ आँखा त रसाइहाल्छ, नमजा लाग्छ।
नमजा लाग्छ सानो मन गर्नु हुँदैन। हिजोको त्यो तपाईँको त्यति धेरै सङ्घर्ष थियो र त आज सफलता प्राप्त गर्नुभएको छ नि होइन?
हजुर हजुर हजुर,
बुवा आमालाई समर्पित गर्दै र दसैँ पनि आउँदैछ होइन, दसैँ आइसकेपछि गाउँ जानुपर्छ, त्यो कोसेलीको त्यो खालको माइन्ड चाहिँ कतिको हुँदो रहेछ? जस्तो हिजोको दिनमा रेडियोमा जानको लागि 1500 लाग्थ्यो भनेर भन्दै गर्दा आज त्यो 1500को मूल्य तपाईँले चुकाइराख्नु भएको छ। त्यो अर्थमा चाहिँ बुवा आमालाई चाडबाड आउँदै गर्दाखेरि चाहिँ कोसेली लैजानुपर्छ भन्ने मानसिकता चाहिँ अझै पनि हुन्छ है छोरीलाई?
एकदमै। अनि बुवाहरूले चाहिँ जहिले धेरै कपडाहरू नकिन है, कपडाहरू नकिन भन्नुहुन्छ जहिले पनि घरमा जाने बेलामा। अनि यसपालि चाहिँ बुवालाई चाहिँ एउटा गिफ्टको लागि एउटा सुनको औँठी चाहिँ बनाएर लगिदिन्छु भनेको छु बुवाको खुसीको लागि। बुवालाई लगाउन मन लागेको रे, मसँग त भन्नु भएन, दाइसँग भन्नुभएको रहेछ। अनि बुवाको त्यो इच्छा चाहिँ यसपालि पुरा गरिदिन्छु।
आहा, कस्तो राम्रो, कति धेरै खुसी हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
ओके, हस्। अब अन्तिममा पनि छौँ, पानी पनि परिरहेको छ, राति पनि भइसकेको छ। हामी सिरफुल सिरैमा गीत अन्तिममा थोरै सुन्छौँ नि।
मेरो घाँटी आज खासै त्यति ठिक छैन। म थोरै गाउन चाहन्छु ईश्वर सिंहलाई सम्झिँदै। रिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, शिरफुल सिराको शिरफुल सिराको मेरो मायालु गुल्मी तिराको। Thank you.
Okay, अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ माया गर्नुहोस्। फेरि पनि आउँदै गरेका गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। तपाईँहरूको सुझाव सल्लाहले नै मलाई अगाडि बढ्नको लागि सजिलो हुन्छ। र आउँदै गरेको दसैँको फेरि पनि शुभकामना। अनि हाम्रो विनिता एकदमै राम्री, एकदमै मनपर्छ मलाई तपाईँ, एकदम राम्रो लाग्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुम टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँलाई पनि दसैँको धेरै धेरै शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना।